नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीनको भ्रमण गर्दै हुनुहुन्छ र चीनसँग खास गरी बीआरआई सम्झौता हुन्छ कि हुन्न भन्ने अन्यलता अहिले पनि कायम छ। कंग्रेसले भनिरहेको छ यथास्थितिमा बीआरआई सम्झौता गर्न सकिँदैन, किनकि तर एमाले भनिरहेको छ हामीले सम्झौता गर्न सक्छौँ। कंग्रेस र एमालेका बीचमै कुरा मिल्न सकेको छैन। यही विषयमा एमाले र कंग्रेसका बीचमा विवाद छ पनि भनिएको छ। के हो त वास्तविकता? यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद बालकृष्णजी, नमस्कार।
मङ्सिर 17 देखि प्रधानमन्त्री ओली चीनको भ्रमण गर्दै हुनुहुन्छ। यसमा सबैभन्दा बीआरआई सम्झौता गर्ने कि नगर्ने भन्ने विषयमा अहिले पनि कंग्रेस र एमालेको बीचमा कुरा मिल्न सकेको छैन। अब कसरी जानुहुन्छ?
होइन, एउटा कुरा यस्तो छ, प्रधानमन्त्रीले पनि र हाम्रो सरकारमा संलग्न रहेका नेताहरूले पनि स्वयं बीआरआईका बारेमा सोच्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ। हामी हिजो सरकारमा नहुँदा पनि बीआरआईका विषयमा कुरा हुँदै गर्दा धेरै मिडिया पनि त्यहाँ अहिले पनि ती सुरक्षित छन् काङ्ग्रेसका नेताहरू र हाम्रो पार्टीको आधिकारिक कुराहरू र सामाजिक सञ्जाल मिडिया र पार्टीको आधिकारिक हाम्रो धारणा के हो भने बीआरआईका विपक्षमा हामी छैनौँ, तर बीआरआईको विषयमा हाम्रा दुईटा तर्कहरू छन्। एउटा महत्त्वपूर्ण कारण के हो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बीआरआईको एउटा अङ्ग भनेर चाइनाले, चीनले जो बाहिर प्रचारबाजी पनि भइरहेको छ, एउटा त्यो र एउटा पार्ट त्यो सँगै जोडिएको पार्टको हो भने बीआरआईसँग जोडिएका इस्युमा हिजोका सरकारहरूले, चाहे प्रचण्ड हुँदा होस्, चाहे हिजो केपी शर्मा ओली हुँदा होस्, चाहे शेरबहादुर देउवा हुँदा होस्, चाहे जुनसुकै परराष्ट्रमन्त्री नारायण काजी होस्, प्रकाश महत हुन्, प्रदीप ग्यावली हुन्, जो जो परराष्ट्रमन्त्री हुनुभएको छ ती परराष्ट्रमन्त्री हुँदा र प्रधानमन्त्री तहमा र परराष्ट्रमन्त्रीको लेभलमा जे जे सम्झौता भएका छन् ती नेपाली जनताका बिचमा सरकारले ल्याउनु पर्यो, ती सार्वजनिक गर्नु पर्यो।
सार्वजनिक नै भएको छैन।
यो एउटा महत्त्वपूर्ण इस्यु हो, किनभने कुनै पनि देशको सँग सन्धि र सम्झौता गरेको कुरा आम नागरिकका बिचमा छलफल र बहसको विषय बन्नुपर्छ। जस्तो एमसिसीका बारेमा, एमसिसीको त आफ्नो वेबसाइट छ, हामीसँग भएको सम्झौता हाम्रो परराष्ट्र मन्त्रालय मातहतका निकाय एमसिसी स्वयं अमेरिकाले समेत त्यो आफ्नो आफ्नो वेबसाइटमा सुरक्षित राखेको छ, के के भएको छ र के के काम गर्ने हो भन्ने प्रश्न छ। तर बीआरआईका बारेमा के के कुन कुन बेलामा कस्तो कस्तो किसिमको सम्झौताहरू भए नेपालका सन्दर्भमा हाम्रो चाइनाको भन्ने कुरा, त्यो कुरा प्रश्न किन गोप्य राखियो हो? बल्कि शेरबहादुर देउवाको पालामा त्यो केही बीआरआईका बारेमा कहीँ भएको छैन। तर प्रदीप ग्यावली हुने बेलामा र प्रचण्ड प्रधानमन्त्री भएको बेलामा, जस्तो नारायण काजी हुने बेलामा र अन्य परराष्ट्र मन्त्री भएको बेलामा समेत यसका बारेमा केही सम्झौता भएको छ भन्ने कुरा बाहिर आएको छ।
अर्थमन्त्री डाक्टर रामशरण प्रकाश शरण महत हुँदा पनि केही सम्झौता भयो भन्ने कुरा।
होइन, उहाँले त आफ्नो कुरा प्रश्न उहाँले भन्नुभएको छ, प्रश्न हाम्रो के हो भने सामान्य जेनरल एग्रिमेन्ट हो, त्यो कुरा म बाहिर पनि भन्न सक्छु, बाहिर पनि ल्याउनु पऱ्यो भने। तर त्योभन्दा महत्त्वपूर्ण सम्झौता भएका विषयमा चाहिँ एउटा कुरा बाहिर आउनु पऱ्यो, यो महत्त्वपूर्ण पार्ट हो, त्यो नेपाली जनताका बिचमा आउनुपर्छ, त्यो राज्यको दायित्व। यदि नेपाली जनतालाई गुपचुपमा राखेर केही सन्धि सम्झौता गर्ने हो गरेको कुनै पनि सरकार र कुनै पनि व्यक्तिले, चाहे काङ्ग्रेसको सरकार होस्, चाहे एमालेको सरकार होस्, चाहे काङ्ग्रेस एमाले बेगर अरूको सरकारमा पनि त्यो भएको छ भने त्यो मुलुकका प्रतिको गम्भीर राष्ट्रघात हो एउटा। दोस्रो कुरा, पछिल्लो पटक हाम्रो देशको अर्थतन्त्रको अवस्था तपाईँहरूले बुझ्नुभएकै छ। जो जो अर्थमन्त्री हुन्छन् ती अर्थमन्त्रीले के भन्छ, नेपालको अर्थतन्त्र एकदम राम्रो छ भनेर दाबी गर्ने जो अर्थमन्त्री हुँदा पनि। तर अर्थमन्त्री फुसेको दिनपछि त्यही अर्थमन्त्रीले के भन्छ भने अर्थतन्त्रको अवस्था नाजुक छ भन्छ। तर आम नागरिकका बिचमा, उद्योगी व्यवसायीहरू, यसका सरोकारवालाका बिचमा, यसका विज्ञहरूका बिचमा के छ, नेपालको अर्थतन्त्र पछिल्लो पटक अझै गम्भीर हुने हो कि भन्ने आशंका छ। अब नेपालमा यस्तो देश छ, हामी दुध बेच्ने कम्पनी घाटामा छन्, टिकट बेच्ने कम्पनीहरू घाटामा छन्। एनएससीको कुरा तपाईँ सुन्नुहोस्, वायु सेवा निगमको कुरा, टिकट बेचेर पैसा कमाउने कम्पनी घाटा हुन्छ है। एक हातले टिकट उधारो लिन्छु, पानी बेच्ने कम्पनी, औषधि बेच्ने कम्पनीहरू घाटामा भएको देश हो नि त यो त।
पानी बेच्ने कम्पनी घाटामा छ।
किनभने नेपालमा सुशासनले जर्जर अवस्थामा छ, देशले अरू देशबाट भएका राष्ट्रिय गौरवका योजनामा ऋण तिर्नु परिरहेको छ, ब्याज तिर्नु परिरहेको छ। अहिले पोखरा र भैरवा विमानस्थलमा जुन जत्रो किसिमको हाम्रो लगानी भयो, स्वदेशी विदेशी जे जे लगानी भयो, त्यसमा हामीले दैनिक जस्तो अब करोडौँ अरबौँ पैसा ब्याज तिर्नुपर्ने अवस्था छ। आजको देशको अर्थतन्त्रको अवस्थामा कुनै पनि देशी विदेशी, चीनको कुरा मात्र होइन, बीआरआईसँग जोडिएको कुरा मात्र होइन, कुनै पनि देशसँग हामी ऋण लिएर कुनै राष्ट्रिय गौरवको योजना बनाउने, बाटोघाटो, पुल, ठुल्ठुला जलस्रोतका परियोजनाहरू बनाउन सक्ने अवस्था छैन। त्यसैले चीनको बीआरआईको हाम्रो स्वागत छ, तर ऋणका रूपमा चाहिँ अहिले हाम्रो देशको अर्थतन्त्रको अवस्थामा हामी कुनै पनि परियोजना लिन सक्दैनौँ भन्ने काङ्ग्रेसको स्पष्ट अडान हो। त्यसमा पछिल्लो पटक प्रधानमन्त्रीले जो खबरदारी सभा पनि गर्नुभयो अराजकताका विरुद्ध भनेर के नारायणहिटी राजदरबार अगाडि, दरबार मार्ग अगाडि गर्नुभयो, उहाँले पनि ऋणका सन्दर्भमा हामी एकदम सिरियस छौँ, तर बीआरआईका सन्दर्भमा हाम्रो पार्टी नेपाली काङ्ग्रेसको हामी चीनको कुनै पनि देशको ऋण लिन सक्दैनौँ भन्ने हाम्रो पार्टीको केन्द्रीय समिति र पार्टीको संसद दलले पनि निर्णय गरेका कारणले दुईवटा कुरामा हामी संवेदनशील। एउटा कुरा के के सन्धि सम्झौता भए बीआरआईमा सँग जोडिएर भन्ने कुरामा त्यो आम नागरिकका बिचमा सार्वजनिक गर्नु पर्यो र प्रधानमन्त्रीले जो चाइना जानुभन्दा अगाडि बीआरआईका विषयमा जो आम नागरिकका विषयमा जो छलफल गराउने प्रयास गर्नुभयो त्यो प्रधानमन्त्रीको सकारात्मक कुरा हो।
त्यो सार्वजनिक गर्नु पर्यो।
तर चाइना गएर प्रधानमन्त्रीले चाहिँ ऋणका रूपमा बीआरआई सन्धि सम्झौता गर्नुभयो भने त्यो चाहिँ गम्भीर कुरा हो। त्यो कुरामा नेपाली कङ्ग्रेस पार्टी प्रधानमन्त्रीको साथमा
जस्तो पटक पटक तपाईँले छलफल गर्नुभयो, सभापति शेरबहादुर देउबा, प्रधानमन्त्री ओली लगायतका कङ्ग्रेसका नेताहरू, एमालेका नेताहरूका बिचमा छलफल पनि भयो, तर टुङ्गोमा पुगेको छैन, भ्रमण नजिकै आइसकेको छ। यसलाई थाती राख्नुहुन्छ त? सहमति हुन्छ?
होइन। मैले
ठ्याक्कै एउटाले ऋणमा पनि लिन सकिन्छ भन्ने, एउटाले होइन ऋणमा त लिनै सकिँदैन भन्ने,
होइन, त्यसमा यस्ता कुरा हो, मैले केही कुराहरू अनौपचारिक कुराहरू पनि राखिदिएँ, महत्त्वपूर्ण पाटो हुन्छन्। प्रधानमन्त्री पछिल्लो समय अनौपचारिक कुरा हुँदा पनि ऋणका रूपमा चाइनाको ग्रान्ट अथवा के अरे लोन हामी अनुदान बाहेक लिन नसक्ने अवस्थामा हो भन्ने कुरा चाहिँ देशको अर्थतन्त्र, हामीले तिर्नुपर्ने मासिक आन्तरिक ऋण, बाह्य ऋण, ब्याजको कुराहरूमा प्रधानमन्त्रीको कुरामा कन्भिन्स भएर चाइनाको भ्रमण चाहिँ जाने कुरामा करिब करिब प्रधानमन्त्री, परराष्ट्रमन्त्री, अन्य अब उच्च पदस्थहरू तय भयो।
सबै तय भइसक्यो।
तर बीआरआईका विषयमा चाहिँ ऋणसँग जोडेर बीआरआई लिने विषयमा र बीआरआईसँग कुन कुन बुँदा हुन्छ, भोलि लोन लिने तर त्यो मुलुकका हितमा भएन लोन होइन। जस्तो एमसिसीका बारेमा नेपालमा ठुलो प्रोपागेन्डा गरियो नि, एमसिसी पास भएकै दिन चाहिँ देशका प्रधानमन्त्री भएका मान्छेले यहाँ एमसिसी संसदबाट ताली बजाउने बित्तिकै अमेरिकाबाट सेनासहितको हेलिकप्टर उडिहाल्छ भन्ने जो प्रचार गरियो त्यो त एमसिसी रहन्छ नि त। त्यसैले के के कुराहरू योसँग जोडिएका छन्, लोन पनि भन्ने, तर लोन चाहिँ गम्भीर मुलुकको हित विपरीत लोनै भए पनि त्यसका बारेमा छलफल र बहस हुनुपर्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष हो। र दोस्रो कुरा के छ भने पछिल्लो पटक प्रधानमन्त्री चाहिँ बीआरआईका बारेमा उहाँ सकारात्मक प्रधानमन्त्री, तर लोन लिने विषयमा लोनबाट बीआरआई लिनुपर्छ भन्ने विषयमा प्रधानमन्त्री पनि हुनुहुन्न जस्तो लाग्छ। त्यो छलफलले त्यस्तो देखाउँछ।
अब विश्व बैङ्क लगायतका अन्य निकायबाट चाहिँ ऋण लिन सक्ने, तर चीनबाट ऋण किन लिन नसक्ने भन्ने प्रश्न पनि छन् नि फेरि।
होइन, यसो हामी एज अ डेमोक्रेट भए हुनाले कम्युनिस्ट कन्ट्री पूर्वाग्रही ढङ्गले चीन पनि पुँजीवादी बाटोमा हिँडिसकेको छ। हामी त्यो पूर्वाग्रही भएर हाम्रो एउटा छिमेकीका बारेमा हामीले त्यो नकारात्मक मनोविज्ञानमा टिप्पणी गरेका होइनौँ। एउटा चीन जस्तो हाम्रो असल छिमेकीले के अरे नेपाल जस्तो देशलाई यस्तो बेलामा चाहिँ ऋणमाथि ऋण थोपरेर के अरे हामीले विश्व बैङ्क के अरे एडिबीको विश्व बैङ्कको लोन लिएर थप लोन लिएर विकास गर्ने सक्ने अवस्था देशको अर्थतन्त्रको अहिलेको अवस्था छैन। भोलिका दिनमा त्यस्तो पर्यो भने यहाँ टाँट पल्टिएका देशहरूले लिने एउटा कुरा हो, तर हाम्रो अहिले टाँट पल्टिएको अवस्था त नेपालको अर्थतन्त्र होइन। गम्भीर सङ्कट भए पनि अर्थतन्त्र होइन नि त। त्योभन्दा झन् गम्भीर सङ्कट पुर्याउने पोखराको विमानस्थल बीआरआई अन्तर्गतको लोनले त हामीले ब्याज तिर्न यस्तो अप्ठ्यारो भइराखेको छ भने अरू थप लोन लिएर ब्याजै तिर्ने नेपालको अर्थतन्त्रले नेपाली जनताले कर तिरेको पैसाले देशको प्रधानमन्त्रीले तलब खानेदेखि लिएर कार्यालय सहयोगले तलब खाने, देशको प्रधानमन्त्रीको कलममा मसी राख्नेदेखि लिएर एउटा ड्राइभरको सरकारी चालकको गाडीमा तेल हाल्नेसम्मको अवस्था पुग्न पुगिसकिएछ। पुँजीगत खर्चमा त ऋण लिनुपर्ने अवस्था छ भने अनि यही बेलामा हामीले थप ऋण लिएर देशलाई अधोगतितिर धकेल्ने कुरामा चाहिँ प्रधानमन्त्री सकारात्मक हुनुहुन्न जस्तो लाग्छ। पछिल्लो पटक प्रधानमन्त्रीका अभिव्यक्तिले पनि बीआरआईका बारेमा सकारात्मक, तर लोनको विषयमा चाहिँ प्रधानमन्त्रीले त्यसका विषयमा पुनराविचार गर्नुहुन्छ, गर्नुहुन्छ।
अब मान्छेहरूको टिप्पणी के भयो भने 100 दिनसम्म पनि भारतले निमन्त्रणा गरेन र चीनको भ्रमणमा प्रधानमन्त्री जान लाग्नुभयो भने तपाईँहरूका बिचमा छलफल भएन?
होइन, यस्तो छ प्रधानमन्त्री
कतिपय मान्छेहरूले भारत नगएर चीनतर्फ पहिलो भ्रमण गर्न लागे भन्ने कुरा पनि टिप्पणी गरिरहेका छन्।
होइन, एउटा कुरा के छ भने हामीले हाम्रो पार्टीको समर्थनमा, हामी ठुलो पार्टी दोस्रो पार्टीको समर्थनमा प्रधानमन्त्री भएको भन्ने कुराले होइन। जस्तो अब अमेरिकामा भारतीय प्रधानमन्त्री मोदीसँग उहाँको सौहार्दपूर्ण कुरा भयो। अब कहिलेकाहीँ कस्तो हुन्छ भने भारत भ्रमण जाँदाखेरि नेपालको भारतसँगका इस्युहरू पनि समाप्त भएका हुन्छन् र कहिलेकाहीँ त्यो समय अनुकूल पनि नमिल्न सक्छ र कहिलेकाहीँ हाम्रो प्रधानमन्त्रीको स्वभावले पनि त्यो काम गरेको हुनसक्छ। प्रधानमन्त्री कहिलेकाहीँ अति राष्ट्रवादी हुने है, तर कहिलेकाहीँ के हुने त्यसबाट युटर्न हुने स्वभावले पनि त्यो काम गर्यो होला। त्यसैले अब नेपालको प्रधानमन्त्रीले चाइना भारत जाने भनेको कुरा एउटा कुरा के छ भने अब चाइनाभन्दा धेरै व्यवहार, सिद्धान्त त रोटीबेटीको सम्बन्ध, सिमानाको कुरा, रहनसहन, वेशभूषा धेरै कुरामा हाम्रो भारतसँग नजिकको सम्बन्ध छ। तर परम्परा कस्तो हो भने हिजो प्रचण्ड पनि एकपटक चाइना पहिला गएर इन्डिया जानुभएको थियो। अब कहिलेकाहीँ त्यस्तो हुनसक्छ। त्यसलाई चाहिँ हामीले एकदमै भारतसँग प्रधानमन्त्रीको अथवा सरकारको सम्बन्ध बिग्रेको भन्ने कुराले हामीले त्यसलाई तुलना गर्नु हुँदैन। भोलिका दिन भारतको लागि पनि उपयुक्त समय भयो भने प्रधानमन्त्री भारत जानु होला। त्यसमा त्यति धेरै हामीले सशङ्कित हुनुपर्ने एउटा सार्वभौम देशको प्रधानमन्त्रीले उसलाई अनुकूलतामा भोलि भारतको र चाइनाको नभइकन अमेरिकाको पनि भ्रमण हुनसक्छ, भुटानको हुनसक्छ, पाकिस्तान अन्य देशको पनि हुनसक्छ। यसलाई हामीले प्रधानमन्त्री कहीँ न कहीँ यो उहाँको आफ्नो व्यक्तिगत स्वभावका कारणले पनि होला, तर त्यति स्वभावले एउटा त्यत्रो हामीभन्दा अब के अरे 22 गुणा ठुलो मुलुक हाम्रो छिमेकी सबै किसिमको सम्बन्ध भएको देशले त्यसै कुरालाई पूर्वाग्रह राखेर उहाँले नबोलाएको भन्न चाहिँ मिल्दैन,
त्यो मिलेन। तर अब मान्छेहरूले के भन्ला आयो भने सत्तामा भएको एमाले सडकमा गयो, त्यहाँबाट कङ्ग्रेस र एमालेको गठबन्धनको कुरा यो हो, हामी अराजकता सहँदैनौँ भनेर प्रधानमन्त्रीले नारायण हिटीको गेटबाट भन्नुभयो। कङ्ग्रेसको कुरा पनि त्यही हो कि कङ्ग्रेस पनि फेरि सडकमा आउने हो?
होइन, यस्तो कुरा हो। अब हामीले त मेरो व्यक्तिगत धारणा भन्ने हो भने र हाम्रा पार्टीका केही नेताहरूले भन्ने कुरा के हो भने अराजकता मुलुकमा धेरै बढेको छ। पछिल्लो पटक अराजकतालाई आम नागरिकहरूले, सामाजिक सञ्जालले केही अराजकतालाई मौलाउने काम गरिरहेका छन्। त्यो कुरामा प्रधानमन्त्रीले जो भन्नुभएको छ त्यो कुरामा हाम्रो सहमत। तर अब देशको प्रधानमन्त्री आमसभा गरेर बोल्ने कुरामा राम्रो भएन कि भन्ने कुरा हाम्रो कुरा पनि हो। तर अराजकता त प्रधानमन्त्रीले भने जस्तै अब अहिले तपाईँहरू हेर्नुहोस् न, कुनै मान्छेलाई दर्जनौँ अपराध लागेमा दोषी छ, तर उसलाई थुन्दै गर्दाखेरि सडकमा मान्छे आउने, त्यो त अराजकता हो नि। अदालतमा विचाराधीन मुद्दा छ त्यसका बारेमा आउने भन्ने कुरा त अराजकता हो। पछिल्लो पटक तपाईँले देख्नु भएको छ। त्यसैले एउटा कुरा के छ भने विधिको शासनमा अराजकताको ठाउँ हुँदैन भन्ने कुरा चाहिँ प्रधानमन्त्रीले सही कुरा गर्नुभयो हो। तर सत्तासीन पार्टीहरू जस्तो काङ्ग्रेसले गर्ने, एमाले गर्ने, के अरे विधिले मान्छेलाई ठेगानमा ल्याउने हो नि त, पद्धतिले मान्छेलाई ठेगानमा ल्याउने हो नि, चाहे विद्रोही समूह होस्, विद्रोही व्यक्ति हुन्, अराजक व्यक्ति हुन् अथवा समुदाय हुन् अथवा कोही नै झुन्ड हो, त्यसलाई त्यसरी ल्याउने हो। तर अब देशको प्रधानमन्त्रीले नै बोल्ने कुरा चाहिँ नगरे भए हुन्थ्यो भन्ने कुरा हाम्रो पनि धारणा थियो, तर त्यसले केही घाटा गरेको छैन।
तर घाटा नगर्दै गर्दा सत्तामा भएको दल, त्यही पनि 2/3 नजिकको सरकार, यो हामीलाई गाली गरियो भन्दै सडकमा जानु के उचित हो त? तपाईँहरूले पनि सल्लाह त दिनुपर्ने हो नि त।
होइन
तपाईँ काम गर्नुपर्ने तपाईँले हो नि, अराजकताको अन्त्य गर्ने त सरकारले होइन।
होइन, यसमा यस्तो छ बालकृष्ण, विशेष मूल त के कुरा हो भने एमालेको पार्टीको दृष्टिकोण त एमाले बनाउने हो नि त। सत्तामा छौँ भन्दैमा हामी सत्ताको लागि पो हामीले सहकार्य गरे हो। एमालेको पार्टीको आन्तरिक जीवनको कुरा, उनीहरूले आमसभा कहाँ गर्छन्, खोरसभा के गर्छन्, पार्टीको कुन जिल्लामा के कार्यक्रम हुन्छन्, त्यो सत्ताका निम्ति हामीले एउटा अन्तिम विकल्पका रूपमा ठुला पार्टी मिलेर अब यो किराना पसल जस्ता सानसाना पार्टीहरू कसलाई गृहमन्त्री नभई नहुने, कसलाई प्रधानमन्त्री नभई नहुने, कसलाई भौतिक पूर्वाधार ऊर्जा मन्त्रालय नभई नहुने, कसलाई मुख्यमन्त्री नभई नहुने, त्यस्तो अवस्था थियो नि त। धेरै साना दलहरू ठुला दलको गर्दनमाथि बन्दुक पड्काउनु, तपाईँहरूले नै हिजो बहस गर्नुभयो, यी सानसाना दलहरूलाई गर्नुहुँदा ठुला पार्टी दुइटा मिलेर सुशासन दिया भए हुन्थ्यो, किनभने स्थायित्व हुन्थ्यो भन्ने थियो नि त। त्यसैले एमालेको व्यक्तिगत दृष्टिकोण काङ्ग्रेसले बनाउने हो, पार्टीको उहाँको दृष्टिकोण उहाँले बनाउने हो। एमाले तपाईँहरूलाई थाहा छ नि, हाम्रो गोदावरीको महासमितिको बैठकमा जे दृष्टिकोणहरू, जे सिद्धान्तहरू, महामन्त्रीको प्रतिवेदन, अर्को महामन्त्रीको प्रतिवेदन, उपसभापति दुईजना महामन्त्रीको प्रतिवेदन, उपसभापतिको प्रतिवेदन पास हुँदै गर्दा प्रचण्ड झस्किनुभयो। अब सत्तालाई हेरेर, कुनै पार्टीसँगको सम्बन्धलाई हेरेर, सत्ता सहकार्यको सम्बन्धलाई हेरेर कुनै पनि पार्टीको दृष्टिकोण बन्दैन हाम्रो, अरूको पनि बन्नु हुँदैन हामीलाई हेरेर। सत्ताका निम्ति एउटा हो र बाँकी सङ्गठन कस्तो बनाउने, पार्टीका के कार्यक्रम गर्ने, नीति कस्तो बनाउने, आमसभा कस्तो गर्ने, विचार दृष्टिकोण कस्तो राख्ने भन्ने एमालेको आफ्नो आन्तरिक कुरा हो। त्यसमा एमाले आफैले हेर्नुपर्छ, हामीले त्यसको बारेमा पक्ष विपक्षमा बहस गर्दैनौँ। तर सत्तासँग दिएको कुरा जस्तो तपाईँले अघि भन्नुभयो नि त, सुशासनको कुरामा प्रधानमन्त्री कहीँ चुक्नुभयो भने, बरालिन थाल्नुभयो भने, त्यतिखेर प्रधानमन्त्रीलाई सजग गराउने होइन यसरी जाउँ भन्ने र भन्ने कोलिसन पार्टनरको अथवा पहिलो पार्टीको हाम्रो दायित्व हो। तर अरू कुरा पार्टीको आन्तरिक जीवनमा उहाँहरूले गर्ने कार्यक्रमका बारेमा हाम्रो चाहिँ त्यो विषयमा चाहिँ हामी निरपेक्ष नै हुन्छौँ।
अब सरकारलाई हेर्ने दृष्टिकोण कङ्ग्रेसभित्र दुई थरी किन छ? एक थरीले सरकारले राम्रो काम गरेन भन्दै आलोचना गर्न सुरु गरिसक्नुभयो, अर्को थरीले होइन सबैभन्दा राम्रो काम भइरहेको छ भन्दै हुनुहुन्छ।
यसमा चाहिँ विशेष गरी बालकृष्णजी मेरो दुईटा दृष्टिकोण हो। किनभने अहिले प्रतिपक्ष एकदमै कमजोर भएको अवस्था हो। प्रचण्डको भाषणले मात्र होइन, उहाँको संसदको सङ्ख्या र आम नागरिकका बिचमा त्यो पार्टीको कति लोकप्रियता छ भन्ने कुरा अब 2-4 दिनपछि स्थानीय निर्वाचन हुँदाखेरि त्यो सङ्ख्या र त्यो मतले बताइहाल्छ। तर हामी हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा पनि त्यो कोलिसनमा थियौँ। प्रचण्डले नगरेका कामहरूमा पार्टीभित्र एउटा सेक्टरले विरोध गरिरहन्थ्यो हो। हामी लोकतान्त्रिक पार्टी हो, पार्टीभित्र पनि हाम्रो सहमति असहमति हुन्छ र सरकारमा भए पनि हाम्रो असहमति हुन्छ। हाम्रो केपी शर्मा ओली र प्रचण्डले चलाए जस्तो ब्यारेक चलाए जस्तो हाम्रो पार्टी चल्दैन हो। हामी सरकार अहिले ओलीको हामी कोलिसनमा छौँ, प्रधानमन्त्रीले कहीँ कमी कमजोरी गर्यो भने मैले मिडियामा आएर बोल्छु हो। हाम्रो पार्टीका अरू नेताहरूले पनि बोल्नुहुन्छ, उहाँले राम्रो गर्नु भने त्यसको प्रशंसा पनि गर्छु, त्यसको प्रतिवाद पनि गर्छु हो। त्यसैले एउटा कुरा के छ भने हाम्रो पार्टी र वामपन्थी पृष्ठभूमिबाट आएका पार्टीहरूको फरक कुरा हुन्छ। प्रचण्डको पार्टी प्रधानमन्त्री त्यसको उहाँको विरुद्ध बोल्यो भने त्यो पार्टीभित्र बसेर अक्सिजन पनि पाइँदैन त्यो पार्टी। केपी शर्मा ओलीको पनि त्यो हो। तर हाम्रो पार्टीभित्र त्यो खुला उदार छ, पाइन्छ।
आलोचना गर्न पाइन्छ,
त्यसैले अहिले के छ भने असन्तुष्टि व्यक्त गर्ने भनेको कुरा पनि के हो भने अझ राम्रो गरोस् भन्ने मनोविज्ञानले पनि त्यसलाई सकारात्मक मनोविज्ञानले पनि हामीले बुझ्नु पर्यो नि त हो। आखिर तपाईँलाई भनौँ, हामीले सरकारको मापन कहाँनिर गर्ने हो भने प्रधानमन्त्रीले, गृहमन्त्रीले, अन्य मन्त्रीहरूले जतिसुकै हामीले राम्रो गरेका छौँ भने प्रचारबाजी गरे पनि मैले के कुरामा मापन गर्छु भने सरकारको लोकप्रियता आम नागरिकका बिचमा जो सरकारका प्रति, दलहरूका प्रति, व्यवस्थाका प्रति को विश्वास र आकर्षण बढेको छ कि घटेको छ भन्ने कुराले सरकारको मापन गर्ने हो। सरकारले एकदमै राम्रो काम गरेको छ, यहाँ रामराज्य आइसक्यो भन्ने, तर आम नागरिकका बिचमा सरकारको बारेमा लोकप्रियता अलोकप्रियता घटेको, विश्वास बढेको छैन, अलोकप्रियता बढ्दै गएको छ भने त त्यसलाई त हामीले सरकारले राम्रो गर्दा भन्नै सक्दैनौँ नि।
आलोचना बढिरहेछ।
त्यो जनताको अनुहारमा देखिनु पर्यो, जनताको भावनामा देखिनु पर्यो। चुलो चौको बाटोघाटो आडेघाटमा लास जलाइरहेका मान्छेहरूदेखि लिएर पानीको पँधेरोमा काम गर्ने महिला यो सरकारले राम्रो गर्यो भन्ने कुरा त्यो जनताको बिचमा आउनु पर्यो। अब सरकारले राम्रो गरेको छ भन्ने, तर आम नागरिकका बिचमा आम नागरिकको अनुहारमा चाहिँ सरकारका पक्षमा एउटा राम्रो धारणा आएन भने आम नागरिकको आँखा र नजरबाट सरकारका बारेमा राम्रो आएन, त्यो त सरकारले राम्रो गर्यो भन्ने त अन्धभक्तले भन्ने कुरा हो। त्यो डेमोक्रेटिक पार्टीले
तर कङ्ग्रेसभित्रै अन्धभक्त भइदिए नि त, समस्या त्यो हो नि।
होइन होइन मैले भन्न खोजेको, मलाई फेरि बालकृष्ण अर्को कुरा नभन्नुहोस्, सरकारले राम्रो गरेको छैन भन्ने कुरा म फेरि यो विषयमा मैले के भन्नुपर्छ भने सरकारले प्रयास गरेको छ, केही राम्रो गर्न खोजिया छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरू, प्रधानमन्त्री निकै अनुभवी हुनुहुन्छ, केही मन्त्रीहरू अनुभवी पुराना पनि, केही मन्त्री नयाँ पनि हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ, केही राम्रो गर्न खोजेको जस्तो प्रयास गरे जस्तो देखिन्छ नि त। 100 दिनमै यो सयौँ वर्षदेखि जकडिएर रहेको नेपालको के अरे अर्थतन्त्रको अवस्था, नेपालको उद्योग धन्दा कल कारखानाको अवस्था, नेपालको करप्सन सुशासनको अवस्था, त्यसलाई एकैचोटि निकाल्ने कुरामा त समय त लाग्छ नि। त्यसैले यो जादुगरी छडीमा देश विकास हुने कुरा होइन, तर सरकारले प्रयास गर्न खोजिएको जस्तो चाहिँ देखिन्छ। त्यसलाई चाहिँ हामीले अझै केही समय छ नि त बाँकी। प्रधानमन्त्री एक वर्ष हेरौँ, 100 दिन गयो, अझै एक वर्ष 6 महिना हेरौँ कसरी जान्छ सरकारले।
उहाँ आफै दिन गन्दै बस्नु भएको छ।
प्रधानमन्त्री आफै दिन गन्दै बसेको छौँ, हामी पनि दिन गन्दै बसेको छौँ। प्रधानमन्त्री अझै सफल बन्नुपर्छ यो सरकार भन्ने कुरामा त हामी छौँ नि।
अब तपाईँहरूलाई आरोप चाहिँ के लाग्छ भने पछिल्लो समय दुर्गा प्रसाई पक्राउ गर्ने, अघिल्लो पटक रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गरिसकेपछि प्रतिशोध नै साधे भनेर नेता कार्यकर्ताहरू उत्रिरहेका छन्। अहिले पनि तपाईँहरूलाई कङ्ग्रेसले सबैभन्दा प्रतिशोध साध्यो भनिरहेका छन्।
हामीले कसलाई प्रतिशोध साध्यौँ?
रवि लामिछानेलाई प्रतिशोध साधेरै हिरासतमा राख्नु भएको छ अरे।
एउटा कुरा बालकृष्णजी, रवि लामिछानेका बेलासीमा धेरै ठुलो लामो इस्यु भइसक्यो। उहाँ यो टेलिभिजनमा बहस गर्नका निम्ति योग्य मान्छे पनि होइन, धेरै लामो बहस गरिसक्यौँ नि हामीले। एउटा हिजो योभन्दा पनि कति शक्तिशाली लोकप्रिय गृहमन्त्रीहरू पनि पक्राउ परे नि, परेनन्? कोही त्यो पक्राउ प्रमाणित भएर जेलै पनि बस्नुपर्ने अवस्था सिर्जना भयो नि।
एउटा कुरा के छ भने उहाँलाई पूर्वाग्रह साधेको भने अदालतबाट सफाइ लिनु होला नि त। दैनिक जस्तो उहाँको प्रमाणहरू आइरहेछ नि त मिडियामा, सामाजिक सञ्जालमा आएका छैनन्। देशका महत्त्वपूर्ण मिडियामा किन आएका छन् त? उहाँका दुई दुईवटा पासपोर्ट बनाउन काङ्ग्रेसले लगाएको हो, चारवटा बिहा गर्न कङ्ग्रेसले लगाएको हो। अनि त्यो 65 करोड ल्याएर भएर चेकमा सही हिसाब गर्न त काङ्ग्रेसले गरे होइन। अनि संसदीय छानबिन समितिमा उहाँकै समितिको सदस्यले सही हिसाब गर्न उहाँलाई प्रचलित कानुनअनुसार कारवाही गर्नु भनेर लेख्न हामीले लगाएको हो। त्यसैले यो विषयमा धेरै लामो बहस नगरौँ। जसले जे कर्म गर्छ त्यो भोग्छ। मैले खराब कर्म गरेँ भने मैले भोग्नुपर्छ। विधिको शासन भनेको कुरा त्यही हो। भोलि उहाँ हो, उहाँ निर्दोष हुनुहुन्छ, उहाँ त है उहाँ कर्णालीको पानी जस्तै कलकल हुनुहुन्छ कि अब बागमतीको पानी जस्तै ढलमा गनाएको पानी जस्तै हुनुहुन्छ भन्ने कुरा त दुई चार दिनपछि अब अदालतमा आउला। पूर्वाग्रह राखेको पनि प्रमाण बिना गरेको पनि सरकारले त सफाइ पाउनु होला नि त। यो सडकमा रोइलो गर्नु, अदालतलाई औँलो ठड्याउनु त विधिको शासन, यो व्यवस्थालाई समाप्त पार्ने कुरा हो नि त। हाम्रो शासन प्रणालीले स्वतन्त्र न्यायपालिका व्यवस्था गरेको छ। स्वतन्त्र न्यायपालिका र सरकारको निकायसँग विचाराधीन रहेको मुद्दाको बारेमा आन्दोलन गर्नु भनेको थियो त राजाको शासनकालमा पञ्चायतमा पनि यस्तो भएको थिएन। हामीले त यसरी स्वतन्त्र न्यायपालिका बीपी कोइरालालाई जननिर्वाचित पहिलो प्रधानमन्त्रीलाई के अरे राणाले 2015 सालमा थुनेको होइन, तर हामीले अदालतका विरुद्ध नारा लाएनौँ नि। अदालतले स्वीकृति ल्याएको थियो होला नि त राजाले, किन दियो पनि भनेनौँ नि हामीले अदालतले। बीपी निर्दोष हुनुहुन्थ्यो। त्यसैले एउटा कुरा के छ भने तपाईँहरूले यो निरन्तर बहस गरेर
तर निरन्तर बहस गर्दै गर्दा तपाईँहरूमाथि उठेको प्रश्न चाहिँ के हो भने रवि लामिछानेलाई पक्राउ गर्ने तर धनराज र ऋषिकेश पोखरेललाई पक्राउ गरिएन भन्ने प्ले कार्ड सहितको देख्नु भएको छ नि नाराबाजी।
अब तपाईँलाई भनौँ, रवि लामिछानेलाई प्ले कार्ड त जे पनि भन्न पाइन्छ, जे पनि भन्न पाइन्छ भने जे पनि गर्न पाइँदैन। प्रधानमन्त्रीलाई चिमुटी चिमुटी मार्छु भन्न पाइन्छ? त्यसको एउटा स्तर हुन्छ। देशको प्रधानमन्त्री जसले बनाए पनि नेपालको राजनीतिका पुराना नेताहरूलाई जसले राजनीतिबाट बिदा हुनुपर्छ भन्ने मान्छेहरूले संसदबाट निर्वाचित 3 करोड नेपाली जनताका जनप्रतिनिधिले निर्वाचित गरेको प्रधानमन्त्रीले चिमुटी चिमुटी मारिदिन्छु भन्ने त्यो सभ्य हो? तपाईँले म आज भन्छु, यदि धनराज गुरुङलाई र ऋषिकेश पोखरेललाई थुन्ने हो भने निकिता पौडेललाई थुन्नु परेन? उहाँहरूका पनि दुइटै श्रीमतीको संलग्नता छ, ऋषिकेश पोखरेलको पनि छ, धनराज गुरुङको श्रीमतीको पनि संलग्नता छ। त्यसो हो भने उहाँहरूलाई पनि थुन्नु पर्यो, उहाँलाई पनि थुन्नु पर्यो। अनि धनराज गुरुङले त संसदमा, सामाजिक सञ्जालमा, केही मिडियामा म हेरिराखेको छु, मेरो कहीँ संलग्नता छ भने म कानुन बमोजिम कारबाही भोग्न तयार छु भनेर भन्नुभएको छ उहाँले। सरकारले बयान पनि लिएको छ, अब मुद्दा दायर गर्ला, थप अनुसन्धान गर्नु अनुसन्धान पनि गर्ला। उहाँको श्रीमतीको नाममा रेड कर्नर नोटिस जारी भएको छ, ऋषिकेश पोखरेलको श्रीमतीको नाममा भएको छ, अनि उहाँ संलग्न नभएको कारणले उहाँको पनि संलग्नता छ भनेर भन्ने कुरा हो। हामीले भनेका छौँ संलग्नता छ भने उहाँ आफैले पनि भन्नुभएको छ, हाम्रो पार्टीले पनि हाम्रो दलले पनि निर्णय गर्छ, कारबाही गरोस् सरकारले।
तर नेताहरूले बुझेनन् कि हामी कानुनका वकिल हौँ भन्दै सडकमै आइरहेछन्।
होइन, अब एउटा कुरा यस्तो छ कि त्यो तपाईँले आज मैले एउटा सामाजिक सञ्जालमा टिकटक भाइरल हेरेको थिएँ, एउटा सांसदले नेपालको पत्रकारले भन्छ नेपालको पहिलो सभामुख कृष्णप्रसाद भट्टराई हो भन्छ, त्यो सांसदले के भन्छ भने पहिलो सभामुख तमन्ना ढुङ्गाना हो भन्छ कि। जान्नेलाई छान्ने भनेको कुरा त अहिले थाहा भयो नि त नेपाली जनतालाई, जान्ने कस्ता हुँदा रहेछन् भन्ने कुरा के हो। पुराना पुस्ताका नेताहरूले व्यवस्था ल्याउन धेरै दुःख गरे, धेरै मेहनत गरे, तर व्यवस्था ल्याइसकेपछि केही नेताहरू बदनियत भए, जसले गर्दा ती दललाई र शासन प्रणालीलाई र व्यवस्थालाई नै अलोकप्रिय बनायो। त्यो कुरा हामी रियलाइज गर्छौँ, उठ्न थाल्यो।
त्यसैबाट प्रश्न उठ्न थाले।
तर अहिले जान्नेलाई छान्ने भन्ने त पहिल्यै ठग्न जानिसकेका रहेछ नि, पहिले करप्ट रहेछ नि त भन्ने त प्रमाणित भयो नि त। त्यसैले एउटा कुरा के छ भने हामीले विधिको शासनलाई फ्लो गर्ने हो। नेपालको यो के अरे न्यायालयको इतिहासमा अदालतमा विचाराधीन मुद्दाका विरुद्धमा आन्दोलन गरेको इतिहास नै छैन। यो जान्नेले छान्नेले गरेको नयाँ कीर्तिमानी हो, यो आन्दोलन गर्नुपर्छ। त्यसैले यो कुरामा चाहिँ हामीले एकदम संवेदनशील भएर हाम्रो संविधानले अङ्गीकार गरेका दृष्टिकोणहरू, स्वतन्त्र न्यायपालिकाको मर्यादा गरेमा भोलि त यसै गरी आन्दोलन गरिराख्यो भने त्यो व्यवस्था विरोधी भन्नुपर्ने बाध्य हुन्छ। व्यवस्था विरोधी काम गर्ने, स्वतन्त्र न्यायपालिका र न्यायपालिकामा विचाराधीन मुद्दाका विषयमा सडक आन्दोलन गर्ने भनेको कुरा त व्यवस्था विरोधी काम हो नि त। अहिले राष्ट्रपाले गरिरहेको काम त भोलि उहाँहरू नि कसैले पूर्वाग्रह राखेको छ, उहाँहरू निष्कलङ्क हुनुहुन्छ उहाँहरूले भने जस्तै भन्यो भने त अदालतले सफाइ दिइहाल्छ त, फेरि आयो भइहाल्यो नि राजनीतिमा। तर उहाँका क्रियाकलापहरू, प्रमाणहरू, तथ्यले त त्यो भन्दैन।
तर अब अन्त्यमा नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन आउँदैछ, तर यो लास्टमा कोषाध्यक्ष नियुक्त हुनुभयो, मनोनित हुनुभयो, तोकिएकै समयमा महाधिवेशन हुन्छ?
तोकेको समयमा महाधिवेशन हुन्छ, गर्नुपर्छ, गर्छौँ।
तर यो जाँदा जाँदै कोषाध्यक्ष बनाउनुको के हो राज भन्छन् कि मान्छेहरू।
होइन, एउटा कुरा यसो, त्यो सभापतिको विशेषाधिकार कुरा हो। अब सभापतिले नियुक्ति गर्ने कुरा हो। उहाँको वैधानिक कार्यकाल अझै बाँकी नै थियो सभापतिको। सो 3 वर्ष हाम्रो वैधानिक कार्यकाल नै भनेको छ। 3 वर्षभित्रै उहाँले गर्नुभएको छ। अब 3 वर्षभित्र हामीले अधिवेशन गरेनौँ भने के अरे 1 वर्ष थप्ने, अरू 1 वर्ष थप्ने, 2 पटक थप्ने हाम्रो प्रावधान छँदैछ। त्यसैले हामीले चाहिँ सभापतिको क्षेत्राधिकार हो, सभापतिले मनोनित गर्नु, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ भन्ने सामान्य रूपमा बुझेका छौँ। तर 6 महिनैभित्रै गर्नुपर्थ्यो भन्ने हामीले पहिला पनि आवाज उठाएका थियौँ। ढिलो भए पनि गर्नुभयो, त्यसमा केही हाम्रो त्यसमा हाम्रो विमति अथवा सहमति भन्ने केही छैन। त्यो उहाँको क्षेत्राधिकार कुरा गर्नुभयो, उहाँले रोज्नुभयो, ठिक छ। त्यसमा
महाधिवेशन सुरु भइसक्यो,
महाधिवेशन सुरु हुन्छ नि पार्टीमा, ऊ त्यो नियमित प्रक्रिया हो एउटा राजनीतिक दलको जीवनमा,
तर समयमै हुन्छ कि हुन्न भन्ने प्रश्न हो कि।
समयमै हुन्छ। अब क्रियाशील सदस्य छानबिन समिति गठन भइसकेको छ। अब जिल्लामा 100 दिने अभियान भएको, त्यो 100 दिने अभियान पनि हाम्रो पार्टीको महाधिवेशनलाई प्रभाव पार्ने भनेको र त्यसलाई प्रभावित गर्ने भनेको क्रियाशील सदस्यले नै हो। त्यसो काम अब 77 जिल्लामा भइराखेको छ। 100 दिने अभियानको मूल एजेन्डाकोमा क्रियाशीललाई नवीकरण गर्ने र नयाँलाई वितरण गर्ने भन्ने कुरा भएको छ। केन्द्रमा पनि क्रियाशीलको बैठक नियमित बसिराखेको छ, बस्ने प्रक्रियामा छौँ हामी। त्यसैले समयमा गर्छौँ हामी महाधिवेशन यो।
हस्, धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्रीको चीन भ्रमण सँगसँगै समसामयिक राजनीतिक घटनाक्रमका विषयमा पनि। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही। हस् त अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।